दर्शकबिन, नेपाली महिला फुटबल टिमले भर्खरै मात्रै एएफसी क्वालिफायर चाहिँ उज्बेकिस्तानमा खेलेर फर्केको छ। उज्बेकिस्तानको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले लाओस र श्रीलङ्कासँग सहज जित निकाले पनि अन्तिममा भने उज्बेकिस्तानसँग पराजित हुँदा नेपाली राष्ट्रिय महिला फुटबल टिम योपल्ट पनि एएफसी एसियन कप छनौट हुन सकेन। दर्शकबिन, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमको सारा सपनाहरू चाहिँ सकियो अब। वेल दर्शकबिन, जसको कारणले गर्दा चाहिँ अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले पुनः जिरो लेभलबाट स्टार्ट गर्नुपर्ने हुन्छ, किनभने योपल्ट यदि नेपाली राष्ट्रिय महिला फुटबल टिम एसियन कप छनौट भएको भए योपल्ट एसियन कप छनौटको ढोकाले चाहिँ 2027 को विश्वकप र 2028 को ओलम्पिक लगायतका विभिन्न ठुल्ठुला खेलहरू चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल्न पाउने थियो। दर्शकबिन, यो मात्र नभएर उज्बेकिस्तानको खेल पश्चात भने भर्खरै मात्रै नेपाली राष्ट्रिय महिला फुटबल टिममा नियुक्त भएका मुख्य प्रशिक्षक प्याट्रिक दे वाइल्डको कन्ट्रोभर्सी र एन्फाले गर्दाखेरि चाहिँ अहिले नेपाली सञ्चार माध्यमलाई चाहिँ तताएको छ। जुन प्रशिक्षक भर्खरै मात्रै भित्रिएको थियो, प्रशिक्षकको पनि गल्ती छैन भन्न मिल्दैन। प्रशिक्षकले पहिलो कुरा त क्याप्टेनी जुन छनौट उनले चेन्ज क्याप्टेनलाई चाहिँ गरिन्, तर पनि यो एन्फासँगको बिना सल्लाहले गर्दा चाहिँ प्रशिक्षकको गल्ती यहाँनिर देखिन्छ। यो चाहिँ सहजै प्रशिक्षकले पनि स्वीकार्नुपर्छ। उनले जुन क्याप्टेनसिप छाने यो ठिकै छ, तर पनि एन्फाको पनि त भूमिका रहन्छ, प्रशिक्षकसँग समन्वयन गर्नुपर्छ। तर पनि उनले चाहिँ अब 90 मिनट हुन केवल 5 मिनट बाँकी रहँदाखेरि चाहिँ उनले नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन चुनेका हुन् भन्ने कुरा चाहिँ आएको छ, जसको कारणले गर्दाखेरि चाहिँ उनको पनि गल्ती छ। र जुन उज्बेकिस्तानसँगको प्लेइङ इलेभेनको कुरा गर्ने भने प्लेइङ इलेभेन पनि हामीले हेर्दाखेरि गलत तरिकाले नै उनले डिसिजन गरेको जस्तो लाग्छ है। जुन चाहिँ प्लेइङ इलेभेन खेल्नुपर्ने खेलाडी चाहिँ परेका थिएन, जसले नियमित तरिकाले चाहिँ पृथ्वी राई, रेखा पौडेल जस्ता खेलाडीले चाहिँ प्लेइङ इलेभेनमा खेल खेलिरहेका थिए र उनले चाहिँ अब त्यो खेलाडीलाई खेलाएन, यो पनि एउटा गलत थियो। तर कतिपय कुराहरू चाहिँ प्रशिक्षकले राम्रो पनि त गरेका छन्। अब हामीले यो कुरालाई चाहिँ अँगालेर चाहिँ अगाडि बढ्ने हो कि हामीले प्रशिक्षक गलत भयो भनेर प्रशिक्षक चेन्ज गर्नेतिर लाग्नुभन्दा पनि हाम्रो यदि नराम्रो कुरा छ भने त पक्कै पनि त्यसलाई पनि हामीले सुधार्दै जानु नै राम्रो हो जस्तो लाग्छ। तर पनि एन्फाले चाहिँ भर्खरै मात्रै पत्रकार सम्मेलन गरेर प्रशिक्षक चाहिँ नराम्रो, प्रशिक्षकले यो गर्यो, यो गर्यो, त्यो गर्यो भन्दै एन्फाका सबै जति पनि सदस्यहरूदेखि लिएको असिस्टेन्ट कोच जति पनि छन् उनीहरूले चाहिँ प्रशिक्षकलाई नै यहाँनिर चाहिँ जति पनि गल्ती भएका कुराहरू प्रशिक्षकै मात्रै गल्ती भन्ने कुरा चाहिँ गरिरहेका छन्। तर पनि अब यो कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने प्रशिक्षकलाई गलत देखाउनुभन्दा यदि त्यो कुराहरू कुन कुन कुराहरू चाहिँ गलत छ कि छैनन् भन्ने कुरालाई चाहिँ हामीले पोइन्ट आउट गरेर त्यसलाई चाहिँ सुधार्दै जाँदाखेरि चाहिँ पक्कै पनि नेपाली राष्ट्रिय फुटबल टिमको भविष्य चाहिँ राम्रो हुन सक्छ कि भन्ने मलाई लाग्छ। यो सँगै मैले तपाईँहरूलाई चाहिँ यहाँनिर खेल पार्टीले लेखेको कुरा चाहिँ साभार गर्न लागिरहेको, जुन चाहिँ मलाई चित्त बुझेको छ र मैले तपाईँहरूलाई चाहिँ यो कुरा सुनाउँछु। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई चित्त बुझेमा तपाईँहरूले त्यसको विषयमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन, म तपाईँहरूलाई चाहिँ अब पुरा यो जानकारीतिर चाहिँ लिएर जान चाहन्छु। नेपाली राष्ट्रिय महिला फुटबलले कहिले नभएको कठिन समय भोगिरहेको छ, जुन अहिले चाहिँ एकातिर लगातार खेल र बलियो प्रतिस्पर्धाको आशा छ भने दर्शकबिन अर्कोतिर त्यसलाई संस्थागत सफलतामा बदल्न नसक्ने नेतृत्व छ। बेल्जियम प्रशिक्षक प्याट्रिक दे वाइल्डले देश फर्कनु अघि एउटा अन्तर्वार्ता दिए। त्यो अन्तर्वार्ता मात्र थिएन, त्यो नेपाली महिला फुटबलको थकित व्यवस्थापनप्रतिको धक्का विरुद्धको सनसनी भनाइ थियो। उनले मागेका कुरा सामान्य थिए। प्रशिक्षणमा प्रयोग हुने उपकरण, जीपीएस ट्र्याकर, विश्लेषणका लागि क्यामेरा, व्यावसायिक सहयोगी स्टाफ र खेलाडीलाई राम्रो होटल, यस्ता कुरा आधुनिक फुटबलको लागि आधार हुन्। तर यस्तो माग नै विवादको विषय बन्यो। प्रशिक्षकले आफ्नो भूमिकामा अनुसार सुझाव दिए, तर अखिल नेपाल फुटबल सङ्घ एन्फाले यसको जवाब पत्रकार सम्मेलन मार्फत फर्काउने बाटो रोज्यो। यो प्रतिक्रियाले एकदमै गहिरो सन्देश दिएको छ। नेपाली महिला फुटबलबारे सुधार माग्नेसँग मात्र होइन, सुधारका कुरा गर्नेसँग पनि असहिष्णुता छ। जुन बेला वाइडले दीर्घकालीन योजना र संरचना बनाउने माग गर्दै थिए, त्यो बेला एन्फा उनलाई विवादको पात्र बनाउँदै थियो। यसको अर्थ स्पष्ट छ।
एन्फालाई अहिलेको अस्ताव्यस्तताको बचाव गर्न सजिलो लाग्छ, सुधार गर्न गाह्रो हुन्छ। वाइल्डले भनेका अधिकांश कुराहरू नयाँ थिएनन्। अघिल्ला प्रशिक्षकहरूले पनि यस्तै कुराहरू राखेका थिए। तर फरक के थियो भने यो पटक त्यो आवाज मुखर र प्रमाणित थियो। तासकेन्दमा नेपाली टिमले देखाएको फिटनेस, अनुशासन र प्रदर्शनले स्पष्ट गर्यो कि यी कुराहरूको माग त आधारभूत थिए, तर प्रशिक्षकका ती मागलाई लिएर छन्चरको आलोचना भयो। यसरी बोल्नु ठिक भएन, कप्तानको निर्णयमा विवाद ल्याउनुहुन्न थियो, यस्तो त्यस्तै टिप्पा टिप्पणी बहस मिडिया हो। क्याप्टेनको विषयमा उनले जति स्पष्ट बोले त्यो नरम हुन सक्थ्यो। अन्जिला तुम्बापु सुब्बा जस्तो अनुभवी खेलाडीलाई बेपत्तासरी हटाउने निर्णय प्रक्रिया स्पष्ट र सम्मानजनक हुनुपर्ने थियो, तर त्यो अपवादमा समग्र योगदानको अङ्कलन गुम्नु हुँदैन। वाइटको भौतिक नेतृत्व र रणनीति दृष्टिकोण यो टिमका लागि अत्यन्तै उपयुक्त थियो। उनी फर्किएपछि हुनुपर्ने कुरा थियो। अब महिला फुटबलको लक्ष्य के? टिमको भविष्य कतातिर लाने? साफ महिला च्याम्पियनसिप कसरी जित्ने? एसियन कपको नतिजाबाट के सिक्ने? नयाँ पुस्तालाई कसरी तयार पार्ने? तर एन्फाले यस्ता रणनीति विषयमा कुनै बहस नै थालेन। बरु प्रशिक्षकलाई भाषिक रूपमा खुइलाउन तल्लीन रह्यो एन्फा। अझ अचम्म त तब लाग्छ जब एन्फाभित्रैका केही पदाधिकारीहरू सुधारको भाषा सुन्ने बित्तिकै प्रशिक्षात्मक शैलीमा उत्रिन्छन्। त्यही कारणले नेपालमा फुटबलका सुधार चाहनेहरू आलोचनाको पात्र मात्रै बन्छन्, जबकि अवस्थालाई यथावत राख्नेहरू अनुभवी र सम्मानशील मानिन्छन्। विवाद नै आए पनि नेपाल महिला फुटबलका अधिकांश खेलाडीहरूले वाइटकै प्रशिक्षण स्वीकार गरेका छन्। उनीहरूको भनाइ स्पष्ट छ, यति गहिरो प्रशिक्षण शैली, विश्लेषण र फिटनेसप्रति यति जोड यस अघि कसैले दिएका थिएन। तर एन्फाले ती खेलाडीको भावनालाई पनि व्यस्त गरेका छ। विदेशी प्रशिक्षक आउँदा नेपाली प्रशिक्षकहरू डराउने, आलोचना गर्ने र एन्फा पनि उनीहरूकै पक्षमा उभिने पुरानै चरित्र फेरि दोहोरिएको छ। यो क्रम फेरिन जरुरी छ। प्रशिक्षक बदल्न सजिलो छ, तर सोच बदल्न सकिएन भने जति प्रशिक्षक फेरिए पनि केही परिवर्तन हुँदैन। जतिसुकै आलोचना सहे पनि वाइडले एक गम्भीर चेतावनी दिएर गएका छन्। यदि एन्फाले रणनीति दृष्टिकोण बनाउँदैन भने यो गोल्डेन जेनेरेसन पनि इतिहासमै सीमित हुनेछ भनेर उनले भनिसकेका छन्। अहिलेको टिमसँग ऊर्जा छ, क्षमता छ र भविष्य बनाउने आधार पनि छ, तर संस्थागत इच्छा शक्ति बिना त्यो सम्भव नै छैन। त्यसैले अब एन्फा र खेलकुद नेतृत्वले आफैले सोध्नुपर्ने समय आएको छ, हामी विवादको व्याख्या गर्न बस्ने हो कि भविष्यको योजना बनाउने हो भनेर। दर्शकवृन्द, अब यहाँनिर उत्तर प्रष्ट छ। अब काम गर्नुपर्छ, आलोचना होइन, बनाउने नेतृत्वको खाँचो छ र त्यसका लागि संवाद होइन, व्यवहार बदल्न जरुरी छ। नत्र यो गोल्डेन जेनेरेसन पनि एउटा छुट्टिएको अवसरमा सीमित भएर मात्र नरहला भन्न सकिँदैन। वेल दर्शकवृन्द, तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो? र दर्शकवृन्द, पछिल्लो समयको कुरा गऱ्यो भने छिमेकी राष्ट्र भारत, बङ्गलादेश एसिया कपमा छनौट भइसकेको छ। अब लगभग लगभग भुटान पनि एसिया कप छनौट हुने चान्स चाहिँ धेरै नै क्रिएट गरिरहेको छ। किनभने पछिल्लो समयको कुरा गर्ने भने भुटान सबैभन्दा दक्षिण एसियाकै कमजोरी टिममा गनिने गरिन्थ्यो भने योपल्ट भुटानको चेन्जेस हेरौँ। अब एएफसी क्वालिफायर्सतर्फ लगातार दुई टिमलाई बिट गरिसकेको छ, जुन चाहिँ आफूभन्दा 40औँ स्थान माथि रहेका टिमहरू जस्तो टिमलाई चाहिँ बिट गरिसकेको छ। यो के हो त भन्दाखेरि सबै खेलाडीको सुविधा र खेलाडीलाई चाहिने कुरा सामग्रीदेखि लिएको हरेक विदेशी प्रशिक्षकको कारणले गर्दाखेरि यसरी खेलाडीहरूमा परिवर्तन आउँछ। हाम्रो खेलाडीहरूमा क्यापेबिलिटी नभएको होइन, तर पनि हामीलाई चाहिने सामग्रीहरू, चाहिने कुराहरूदेखि आदि इत्यादिहरू चाहिँ अब एन्फाले दिनुको सट्टामा चाहिँ यस्तो खालको विवादहरूलाई चाहिँ अब कसरी सुल्झाउने भन्नेतिर लाग्छ। अब हामी कहिले त फेरिने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। पछिल्लो समयको कुरा गर्ने भने भुटान, अब हेरौँ, भुटानले यस्तो खालको प्रशिक्षण सुरु गरिसक्यो जसले चाहिँ जिपिएस ट्र्याकिङधरि युज गरिसक्यो। अब हाम्रो नेपालले चाहिँ कहिले युज गर्ने? दर्शकवृन्द, अब तपाईँहरूलाई चाहिँ यसको विषयमा के लाग्छ र तपाईँहरूलाई लागेको कुरा चाहिँ जस्तो तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।